सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म सच्चाइ आएको मेरै लागि हो। म सच्चाइ आएको मेरै लागि हो। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना। परमेश्वरको महिमामा शुद्ध रहोस् भावना। जगतभरि शान्ति आओस् हाम्रो कामना। जगतभरि शान्ति आओस् हाम्रो कामना। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म सच्चाइ आएको मेरै लागि हो। म सच्चाइ आएको मेरै लागि हो। हामी सच्चाइ आएको हाम्रै लागि हो। हामी सच्चाइ आएको हाम्रै लागि हो। नमस्ते, म प्रकाशदीप गैरे।
नमस्कार, म सुशीला कटेल गैरेको तर्फबाट।
परमेश्वरको महिमामा शुद्ध रहोस् भावना, जो अहिले कोरोना भनेर अहिले जगतभरि नै दुःखद घडीमा छौँ। जगतभरि शान्ति आओस् हाम्रो कामना।
ईश्वरलाई धन्यवाद। देश तथा विदेशमा रहनुहुने यहाँहरू सम्पूर्ण ईश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा एकदमै हार्दिक धन्यवाद गर्न चाहन्छु। यो समय जस्तै जगतभरि नै अलिकति त्रासपूर्ण वातावरणहरू छाइरहेको अवस्था छ, होइन? तर हामी डराउनु पर्दैन, किनभने यस्ता घटनाहरू पहिला पनि भइरहेका थिए। घटनाहरू हुन्छन्, विनाश नभई विकास हुँदैन। नडराउनुहोला, मनलाई बलियो बनाउनुहोला भन्न चाहन्छु।
मलाई लाग्छ आज हाम्रा जति पनि जनहरू हुनुहुन्छ, देश विदेशमा रहेर जति पनि युट्युब मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, म तपाईँलाई एउटा के आग्रह गर्न चाहन्छु भने, समय अचम्मको छ। ईश्वरले पनि भन्नुभएको छ, समय अनुसार मेरा सन्तानहरू चल्नेछन्। र आज समयले मलाई लाग्छ आज जगतभरि त्रासपूर्ण वातावरण भइरहेको छ। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तपाईँहरू एकदम आफ्नो मनलाई एक इन्च पनि तल नगरिकन आफ्नो मनलाई एक अलिकति पनि निरुत्साहित नहुन म हार्दिक अनुरोध गर्दछु। किनकि तपाईँको साथमा आज जगतलाई रच्नुहुने तपाईँको साथमा ईश्वर हुनुहुन्छ। तपाईँले ईश्वरलाई चिनिसक्नु भएको छ। जस जसले ईश्वरलाई चिन्नु भएको छैन, तपाईँहरू पनि ईश्वरको सन्तान हो। तपाईँ पनि ईश्वरको छत्र छायामा हुनुहुन्छ। डराउनु पर्दैन, नआत्तिनुहोस्। जब तपाईँले आफ्नो मनलाई कमजोर बनाउनुहुन्छ, जब तपाईँले आफ्नो मनलाई निरुत्साहित पार्नुहुन्छ, तब ती आत्मा, ती भाइरसहरूले तपाईँलाई आक्रमण गर्ने हो। त्यसैले तपाईँको आत्मालाई, तपाईँको आत्मा मनोबल, तपाईँको मनोबललाई उच्च राख्नुहोस्। तपाईँलाई कुनै भाइरसले पनि छुनेवाला छैन। त्यसैले म भन्न चाहन्छु, आज संसारमा यो कोरोना भाइरस भन्ने फैलिरहेको छ। तपाईँहरू सचेत रहनुहोस्। आफूभन्दा सानोलाई माया गर्नुहोस्, आफूभन्दा ठुलालाई आफूले जानेका कुराहरू सिकाउनुहोस् र समाजमा मेलमिलापको भावना राख्नुहोस्, जातीय भावना नराख्नुहोस्, धार्मिक भावना नराख्नुहोस्। हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट जो भए पनि हामी आखिर नेपाल सन्तान हौँ, नर र नारी हौँ। त्यसैले पनि म ईश्वरसँग मेरो प्रार्थना यही छ, तपाईँहरू जहाँबाट हेर्नु भएको छ, जुन अवस्थामा हेर्नु भएको छ, एकदम ढुक्क रहनुहोस्। तपाईँको साथमा ईश्वर हुनुहुन्छ, मन कमजोर नगर्नुहोस्। यो त केही समयको, आज हामी लकडाउनमा परेका छौँ। यो नेपाल सरकारले अति नै, अति नै राम्रो काम गरेको छ। मलाई लाग्छ यो लकडाउनले पनि हामीले धेरै शिक्षा लिन पाएका छौँ। वास्तवमा हामीले लकडाउन भनेको के हो त्यो हामीलाई राम्रोसँग थाहा थिएन, तर आज हामीले थाहा पाउने मौका मिलेको छ। यो लकडाउनमा तपाईँहरूको घर, आफ्नो फ्यामिलीसँग माया, प्रेम, सद्भाव, सहयोगको भावना जोड्दै गाँच्दै जानुहोस्। यहाँभन्दा ठुलो कुरा केही पनि छैन संसारमा। आज संसारमा हामीले थाहा पाइसकेका छौँ। हामी हिजोको दिनमा पैसा, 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 पैसा भनेर हिँडेको थियौँ। आज यो समयमा पैसाले पनि केही गर्नेवाला छैन। आज हामीमा, तपाईँ हामीमा एक अर्कामा हातेमालो गर्दै, एक अर्कामा सहयोगीको भावना दर्शाउँदै हिँड्नु भन्दा विकल्प केही पनि छैन। त्यसैले पैसाको पछाडि होइन, मानवताको पछाडि लाग्नुपर्छ। मलाई लाग्छ धर्म, सबैभन्दा ठुलो धर्म नै मानव सेवा हो। त्यसैले माला जप्दैमा पनि धर्म होइन, मन्दिर गएर लाखौँ बत्ती बाल्दैमा पनि धर्म होइन। यो समयमा हरेक कोरोना भाइरसको त्रास फैलाइरहनु भएको छ, उहाँमा सहयोग गर्नुभयो भने, यो उहाँलाई चाहिँ आत्मबल बढाउने काम गर्नुभयो भने यो भनेको सबभन्दा ठुलो धर्म हो मलाई लाग्छ।
ईश्वरलाई धन्यवाद, एकदमै आभार व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्णमा। परमेश्वरको योजना कहिले पनि गलत हुँदैन। समस्या भनेको यस्ता चिजहरूमा हामी आत्तिनु पनि हुँदैन, होइन? यो समयमा हामी ईश्वरसँग छौँ, हाम्रो साथमा ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, उहाँसँग हरेक कुरा सम्भव छ, होइन? त्यो कारणले कुनै पनि घटनाहरू भयो भने भन्दैमा हामीले त्योसँग डराएर मनलाई चञ्चल गरेर, एकदम मन कमजोर गरेर यो विषयमा हामी रहनु आवश्यक हुँदैन। त एकदमै मनलाई बढाउनुहोस्, ईश्वर साथमा हुनुहुन्छ, हरेक समयमा ईश्वरमा रहनुहोस्। जसरी एकजना गाउँमा बस्ने बुवा हुनुहुन्थ्यो, त बुवाको एकजना छोरी, बाउ छोरी बस्ने गर्नुहुन्थ्यो। बाउ छोरी बस्दै गर्दाखेरि एक दिनमा चाहिँ मेला जाने मनमा आएछ। बाबाले छोरीलाई मेला लिएर जानुभयो। त छोरीलाई मेला लिएर गएपछि त्यो मेलामा गएपछि अनेक खानेकुराहरू, खेल्ने कुराहरू, हरेक चिजहरू, हरेक कुराहरूमा चाहिँ त्यो छोरी, सानी छोरी चाहिँ रमाइरहेकी थिइन्। त्यो रमाइरहेको अवस्थामा चाहिँ के अरे बाबाले के गर्नुभयो त, एकदम छोरीले जे भन्छ त्यो सबै कुरा दिएर चाहिँ बाबाको साथमा बाउ छोरी रमाइरहेका थिए। त्यो मेलामा एकदमै हरेक रमाइलो कुराहरू चाहिँ उनीहरूले ग्रहण गरिरहेका थिए, मन बढाइरहेका थिए, खुसी भइरहेका थिए, खुसी बाँडचुँड गरिरहेका थिए। त्यसै समयमा बाबाको हातबाट चाहिँ छोरीको, जो बाउ छोरीको हात साथमा थियो, त छोरीको हात के भयो त छुट्टिन पुग्यो। धेरै भिडभाड थियो त्यो मेलामा। तब त्यो छोरीको हात छुट्टिन पुगेपछि बाबा कता छोरी कता, त्यो यत्रतत्रै भयो, उनीहरूको सम्बन्ध नजिक रहन सकेन। तब त्यो छोरी त्यो बाबाबाट अलगिसकेपछि त्यहाँभन्दा अगाडि उनी के गर्दै थिइन् त भन्दा एकदमै हरेक कुरामा खुसी बाँडिरहेकी थिइन्, हरेक कुरामा एकदमै फाइदा लिइरहेकी थिइन्, होइन? तर त्यो समयमा के भयो त भन्दाखेरि जब बाबाको हातबाट छोरीको हात छुट्यो, होइन, तब त्यो समयमा उनले जे कुराबाट खुसी लिइरहेकी थिइन् त्यो केही कुराबाट पनि उनले खुसी लिन सकिनन्। किन भन्दा जब बाबाको हात छोरीसँग थियो तब उनले हरेक कुरामा खुसी लिइरहेकी थिइन्। त्यो खेलौनाबाट पनि खुसी लिएकी थिइन्, त्यो चिजबाट पनि खुसी लिएकी थिइन् र मिठाईबाट पनि उनले खुसी लिएकी थिइन्। जब बाबाको हात छोरीबाट छुट्टिन पुग्यो नि, होइन, छुट्टिन पुगेपछि त्यो कुनै कुराबाट पनि उनले खुसी लिन सकिनन्। किन लिन सकिनन् भन्दा त बाबाको हात नै उनको लागि के थियो त खुसीको माध्यम थियो, मार्ग थियो। जब बाबाको हात भत्कियो नि तब कुनै चिजबाट पनि उनीले खुसी लिन सकिनन्। न मिठाई खाइन्, न त्यो चिज वस्तु लिइन्, न तिनले खेलौना लिइन्। ती सब कुरा त्यागेर के गरिन् त मेरो बाबा मेरो बाबा गरेर उनी के गर्न लागिन्, कराउन लागिन्, चिच्याउन लागिन्, रुन लागिन्, खोज्न लागिन्। त्यो समयमा उनको लागि त्यो खेलौनाबाट खुसी थिएन, उनको लागि मिठाईबाट खुसी थिएन, उनको लागि आखिरी खुसी कोबाट रहेछ त आफ्नो पिताको हातबाट रहेछ। त्यस्तै हामीलाई पनि आज जो पनि कोरोना भाइरसको यो जति पनि त्रासपूर्ण वातावरण छ त आफ्नो मनको तार ईश्वरबाट कहिले नछुटाउनुहोस्। ईश्वरमा तपाईँले जब मनको तार जुटाउनुहुन्छ, मनको तार जुटाउनु भएपछि सबै कुरा ईश्वरबाट हामीलाई प्राप्त हुन्छ। त्यो कारणले डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन। तपाईँ हाम्रो साथमा आज सर्वशक्तिमान ईश्वरको हात छ। उहाँको हात पक्रिनुहोस्, उहाँको शक्तिलाई पक्रिनुहोस्, उहाँसँग मन लगाउनुहोस्, अन्य भाषा गर्नुहोस्, प्रार्थना गर्नुहोस्। चाहे तपाईँले ईश्वरलाई चिन्नुभएको होस् या नचिन्नु भएको होस्, नचिन्नु भएकाहरू पनि परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँमा पनि ईश्वरको प्रेम छ, तपाईमा पनि ईश्वरको माया छ, ईश्वरको सद्भाव छ, तपाईमा पनि ईश्वरको शक्ति छ। यति मात्रै फरक हो कि कतिले ईश्वरलाई चिनेर त्यो गुणलाई प्रकट गर्नुभयो त कतिले प्रकट गर्नु भएन, यति मात्रै फरक हो। जसरी बिउले माटोलाई पाएपछि उसले आफ्नो गुणलाई प्रकट गर्छ, हैन? एउटा एक उदाहरणले हेर्नुहोस् न, एउटा जस्तै आँपको कोयालाई हेर्नुहोस्। आँपको कोयालाई भनेछ कि तिमीभित्र त ठुलो रुख छ, तिमीभित्र धेरै अनगिन्ती फल छ भनेछन् अरू कसैले। तर त्यो आँपको कोयाले भनेछ कि म त यस्तो कोया हुँ, म कसरी हुन सक्छ भन्ने उसले भावना दर्शाउँदै गर्दा तिमी जब माटोमा रोपिन्छौ नि तब तिमीबाट बिरुवा प्रकट हुन्छ। बिरुवा प्रकट भएपछि तिमीबाट के हुन्छ त? फल प्रकट हुन्छ। त्यस्तै हामीमा पनि के छ त? चाहे ईश्वरलाई चिन्नुहोस् चाहे नचिन्नुहोस्, तपाईमा परमेश्वरले ठुलो फलको गुण लुकाउनु भएको छ। त्यो फल तपाईमा छ। त्यो फललाई तपाईले जब प्रकट गर्नुहुन्छ, जमिनको सहारा लिएर प्रकट गर्नुहुन्छ, तब तपाईले एकदम अनगिन्ती फलहरू संसारको माझमा देखाउन सक्नुहुन्छ। त्यसैले त्यो गुण, त्यो शक्ति, त्यो महिमा, त्यो सामर्थ्य आज सर्वशक्तिमान ईश्वरले तपाई हामीलाई दिनुभएको छ। त्यो गुण, त्यो शक्ति, त्यो सामर्थ्यलाई जब मन बढाउनुहुन्छ तब सब कुरा ईश्वरबाट तपाई हामीमा प्रकट भइरहेको हुन्छ। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, बजारमा हुनुहुन्छ, जहाँ रहनुभएको छ, तपाईको मन ढुक्क रहोस्। जहाँ ढुक्क त्यहाँ सुख। तपाईलाई परम ईश्वरले दुःखको लागि, चिन्ताको लागि, पीडाको लागि, अशान्तिको लागि चुन्नु भएन। तपाईलाई परम ईश्वरले महिमाको लागि चुन्नुभयो। त्यसकारण एकदमै मनलाई बलियो गर्नुहोस्। परम ईश्वर तपाईको साथमा हुनुहुन्छ। कष्टको घडीमा पनि ईश्वरले भन्नुभएको छ कि आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। तिमीहरूसँग म लागिरहेको छु, तिमीहरूसँग छु, तिमीहरूलाई जोगाउन र बचाउनको लागि म तिम्रो पिता तिमीसँग छु, ईश्वर पिताले भन्नुभएको छ। त्यसै कारण एकदम आनन्द गर्नुहोस्, ढुक्क मन गर्नुहोस्। परमात्मा तपाईँ हाम्रो आत्मामा हुनुहुन्छ। त ईश्वरलाई एकदमै धन्यवाद गर्छु।
एकदम धेरै धेरै धन्यवाद। म म्याडमको शिक्षाले पनि निकै उत्साहित भएको छु र मलाई लाग्छ, मलाई विश्वास छ तपाईँहरू पनि निकै उत्साहित हुनुहुन्छ, उत्साहित बनिरहनु भएको छ। आज दुनियाँ, यो जगतै दुःखमा परिरहेको छ। कोरोना भाइरसको कारणले निकै डरलाग्दो भयावह स्थिति सिर्जना भएको छ। म तपाईँलाई के भन्छु भने यो समयमा तपाईँहरू भयावह स्थितिमा तपाईँले आफ्नो मनलाई फेरि पनि भन्छु कमजोर नगर्नुहोस्। जब एउटा कुखुरा तपाईँले अवश्य पनि देख्नु भएको छ, म सानो दृष्टान्तबाट तपाईँहरूमाझ अगाडि बढ्न चाहिरहेको छु। एउटा कुखुराले आफ्नो चल्लाहरू जब चराउनको निमित्त आफ्नो दाना पानी, अन्न पानी केही खिलाउनको लागि जब आफ्नो बच्चालाई जमिनमा चार्दै चार्दै अगाडि अगाडि सार्दै लान्छन्, तब आमाको पछि पछि चल्लाहरू जाँदै गर्दाखेरि अनि जब त्यो अवस्थामा, अप्ठ्यारो अवस्थामा त्यो कुखुराले आफ्नो बच्चा असुरक्षित छन् या असुरक्षित छन् भनेर आफ्नो आमाले बच्चाहरूलाई हेर्छिन्, जहिले पनि याद गरेकी हुन्छन्। त्यस्तै माथिबाट चिल आयो भने चिलले कुखुराको बच्चालाई 100% टिपेर लैजान्छ र उसले नष्ट गरिदिन्छ। त्यसरी नै आफ्नो आमाले आफ्नो चल्लाहरूलाई माथि चिल आयो भने उनले के गर्छिन्? चिल आउँदैछ, आऊ कुत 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 गरेर आफ्नो पखेटा मुनि छोपेर राख्छिन् अनि त्यो भयावह दुर्घटनाबाट उनले जोगाउँछिन् अनि ती चल्लाहरू सुरक्षित महसुस गर्छन्। जब आफ्नो आमाले, त्यो चल्लाको आमाले मेरो वरिपरि कहीँ चिलहरू छैन भनिसकेपछि अनि ती आफ्ना बच्चाहरूलाई, आफ्ना नानीहरूलाई आफ्नो प्वाखेटा, आफ्नो प्वाख खोलेर जाऊ चर भनेर चर्न पठाउँछिन् अनि ती चल्लाहरू सुरक्षित हुन्छन्। त्यस्तै आज यो एक ईश्वर हुनुहुन्छ संसारमा, जसले जे भने तापनि एउटै धरती छ, एउटै सूर्य छ, एउटै हावा छ, एउटै पानी छ र एउटै ईश्वर हुनुहुन्छ। त्यसैले यो भयावह स्थितिमा चिन्ता नगर्नुहोस्। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, प्रार्थनामा गर्नुहोस्, अन्य भाषामा लाग्नुहोस्, आफ्नो मनलाई फेरि पनि भन्छु म, कमजोर नगर्नुहोस्। किनकि जङ्गलमा मयुर नाचेको उसलाई मात्रै थाहा हुन्छ, जसले मयुर नाचेको हेर्न चाहत गर्छ उसलाई मात्रै थाहा हुन्छ।
ईश्वरको महिमा उसलाई मात्रै थाहा छ, जसले चाहत गरेको छ उसलाई मात्रै थाहा भएको छ। त्यसैले म भन्छु, तपाईँलाई फेरि पनि भन्छु, किनकि आज ईश्वरले यो धरतीमा हामीलाई यो धरतीमा रमाउनको निमित्त, खुसी हुनको निमित्त, धर्म बनाएर लड्नको निमित्त होइन, जात बनाएर लड्नको निमित्त होइन, कसैलाई विरोध गर्नको निमित्त होइन, किनकि आज यो धरती यति सुन्दर धरती बनाएर यो धरतीमा आनन्द लिनको निमित्त हामीलाई ईश्वरले छोड्नु भएको छ। त्यसैले शास्त्रमा पनि भनिएको छ, कैयौँ कुराहरू शास्त्रमा लेखिएको कुरा आज संसारमा देखिएको छ। भोलि के खाउँला र के लाउँला भनेर हे मेरा सन्तान तिमीले चिन्ता र फिक्री नगर, भोलिको दिनको तय म आफू गर्नेछु भन्नुभएको छ। त्यसैले पनि धैर्य हुनुहोस्, शक्ति सामर्थ्य, धैर्य हुने शक्ति सामर्थ्यलाई कायम राख्नुहोस्। किनकि आज जहाँ पनि थाहा छ तपाईँहरूलाई, घर पनि नयाँ बनाउन पर्यो भने पुरानो घर भत्काउनु पर्छ, अनि मात्र नयाँ घर खडा गर्न सकिन्छ। त्यसैले आज देशमा, देश विदेशमा आज निकै दुःखद घडी सिर्जना भइरहेको छ। मलाई लाग्छ यो दुःखद घडीले हामी नेपालीमा, हामी मानव जातिमा ठुलो मेलमिलाप र ठुलो सहयोगको भावना जागेर आउनेछ, मलाई यो विश्वास छ। त्यसैले म तपाईँलाई देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, आज कहीँ ठाउँ कति ठाउँमा अल्पत्र पर्नु भएको छ, हामीले मिडियाहरूबाट देखिरहेका छौँ। किनकि सरकारले आज लकडाउनको घोषणा गरेको छ। बिचरा हाम्रा नेपाल सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, नेपाल सैनिकहरू, आज सशस्त्र प्रहरीहरू रोडमा खटिरहनु भएको छ। उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ। हामी घरभित्र बसेर यो लकडाउनलाई अवज्ञा, यो लकडाउनलाई चाहिँ हामीले तोड्नु हुँदैन, किनकि यो लकडाउन भनेको हाम्रै निम्ति यो सरकारले ल्याएको राम्रो नीति हो। त्यसैले पनि हाम्रा जति पनि सडकमा रहेका सुरक्षाकर्मीहरू साथीहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ। मलाई त लाग्छ, मेरो इच्छा छ, हिजो हामी सुशीला म्याडम र मेरो कुरा भइराख्दाखेरि हामीले जति पनि सडकमा रहेर बस्नुभएको सुरक्षाकर्मीहरूलाई हामीले पानीको व्यवस्था गर्ने, अनि तातो पानी खानेलाई तातो पानी, चिसो पानी खानेलाई चिसो पानी, चिया खानेलाई चियाको व्यवस्था, एउटा गाडीमा ग्यास राखेर अनि गाडीमा पानी तताएर हामीले सडकमा सम्पूर्ण सुरक्षाकर्मीहरूको लागि हामीले तय गरेका थियौँ। र मैले जिल्ला प्रहरी कार्यालयमा फोन गरेँ, पटक पटक फोन गरेँ, उहाँहरूले त्यसको सिधा मलाई राम्रोसँग जवाब दिनु भएन। केही छिनपछि गरौँला, केही छिनपछि गरौँला, केही छिनपछि गरौँला भन्नुभयो। तर मेरो इच्छा थियो जति पनि सडकमा रहनुभएका सुरक्षाकर्मीहरू जो हाम्रो निम्ति खटिरहनु भएको छ, उहाँहरू कतिलाई पानी प्यास लागेको होला, कैयौँलाई भोकको प्यास होला, कैयौँलाई के होला, केही न केही हाम्रो तर्फबाट सहयोग हुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर मैले जिल्ला प्रहरी कार्यालयमा फोन गरिरहेँ। तर त्यहाँबाट मलाई राम्रो रेस्पोन्स पक्कै मिलेन, किन भन्दा उहाँहरूलाई पनि डर भयो होला, म एकछिनपछि खबर गर्छु, म एकछिनपछि खबर गर्छु, म एकछिनपछि खबर गर्छु भनेर भनिरहनु भएको थियो। हामी एउटा मानव जाति भइसकेपछि मानवतामा एउटा मानव सेवा हुने एउटा भित्रबाट हृदयबाट त्यो आएको थियो र मलाई लाग्छ हामीले नगरे तापनि कसैले गरिरहनु भएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, ढुक्कसँग रहनुहोला।
ठिक छ, बोल्दै जानुहोस्।
जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, ढुक्क रहनुहोला, किनकि आज संसारमा ज्योति आएको छ। ज्योतिमा हिँड्न सजिलो छ, नआत्तिनुहोस्, आत्तिनु पर्दैन, किनकि संसारमा मानिसहरूले आज धेरै
सरी,
थोरै डिस्टर्ब भयो हामीलाई यहाँ केही कारणले गर्दाखेरि, म एकदम क्षमा चाहन्छु।
एकदम अघिबाटै अलि डिस्टर्ब, कस्तो बच्चाहरू पनि शान्त।
ठिक छ, यो बुझ्नुहुन्छ हाम्रा दर्शकहरूले, हाम्रा जनहरूले बुझ्नुहुन्छ, किनकि हामी एकदम निरन्तरतामा गइरहेका थियौँ, सानो डिस्टर्ब आयो, त्यसको लागि एकदम क्षमा चाहन्छु। म एकदम हृदयदेखि सम्मान।